ओके, नमस्ते। आज हामीसँग राजु सर हुनुहुन्छ। राजु सरको कहानी म हजुरलाई किन भन्न चाहन्छु भन्दाखेरि आजभन्दा 4 महिना अगाडि उहाँ मसँग सुगर छ कि छैन डाक्टर भनेर चेक गर्न आउनुभएको थियो। त्यति बेला हामीले ग्लुकोज खाएर है राजु सर, हामीले उहाँलाई चाहिँ ग्लुकोज टोलरेन्स टेस्ट गरेर हेऱ्यौँ, सुगर बढेको थियो र भित्रको सुगर चाहिँ उहाँको HbA1c 8.2% थियो। त्यो भनेको एभरेजमा चाहिँ 190 सुगर उहाँलाई थियो, एभरेज सुगर, जबकि सामान्य व्यक्तिमा 130 मात्रै हुनुपर्छ। त्यसपछि हामीले के गर्यौँ भन्दाखेरि उहाँलाई पूर्ण रूपमा खानपिनमा कन्ट्रोल गर्ने र आहार विहार र एक्सर्साइजमा चाहिँ हामीले ध्यान दिनु भनेर चाहिँ हामीले पठायौँ। आज उहाँ 4 महिनापछि आउनुभएको छ र उहाँको सुगर आज चाहिँ HbA1c जम्मा छ 7%, त्यो भनेको 150 लगभग नर्मल भइसकेको छ, जुन डायबिटिजका बिरामीहरूलाई चाहिने हो 7%, जुन हामीले बारम्बार भन्दै आइरहेका छौँ, त्यो बिना औषधि ठिक भएको छ। अब यसमा राजु सरले के के गर्नुभयो त भन्ने कुरा सुनौ है त। राजु सर, हजुरले यो सुगर भयो भनेर मैले हजुरलाई भने नि है, त्यसपछि हजुरले आफ्नो जिन्दगीमा के के परिवर्तन ल्याउनु भयो?
हजुर। मैले त्यही हो डाक्टर साहब, अलिकति डाइटमा कन्ट्रोल गरेँ, हल्का एक्सर्साइज गरेँ, अब खासै अलिकति थोरै कन्ट्रोल गरेँ पहिलाको भन्दा, त्यही नै हो हजुरले भनेअनुसार।
भनेपछि जीवन अनुशासित भयो नि है त्यसपछि।
एकदम।
औषधि खानै पर्ने रहन्छ नि त है सबै सुगरका बिरामीलाई।
त्यही त।
ओके, योबाट हामीले के आजको लेसन लर्न के हुन्छ भन्दाखेरि डायबिटिज हुँदैमा औषधि खाइहाल्न पर्ने, ल जिन्दगी नै बर्बाद भयो भन्ने त रहन्छ नि त होइन?
छैन।
हजुरलाई केही गाह्रो त छैन?
केही छैन।
ल हेर्नुहोस् त, अब उहाँ औषधि खानुहुन्न, तर के गर्नुहुन्छ त आफ्नो खानपिन, आहार विहार र व्यायाम एक्सर्साइजहरू चाहिँ सधैँ उहाँले कन्टिन्यू गर्नुहुन्छ है राजु सर। ओके, धन्यवाद।